आनन्दमय प्रसङ्ग छ। नन्दस्वात्मज उत्पन्ने जाताह्लादो महामना। महामना नन्द बाबाले भगवान श्रीकृष्णको प्राकट्योत्सव मनाउँदै हुनुहुन्छ। यस बेलामा आकाशबाट पुष्पवृष्टिहरू भएका छन्, सुमन वृष्टि भएको छ। यही सुमन वृष्टिको अवसरमा हाम्रो सहयोगवश हाम्रो देशका प्रान्त सभासद सुमन सापकोटाजी सुमन वर्षाको रूपमा पुष्प वर्षाको रूपमा यहाँ प्रकट हुनुभएको अवस्था छ। बडा आनन्दमय अवस्था छ। सुमन भनेको सुन्दर मन, सुमन भनेको पुष्प, फुललाई पनि भन्छन् सुमन भनेको। ईश्वर सापकोटा, ईश्वर सापकोटा, ईश्वर सापकोटा सुमनजी। सुमन, सुमन भनेको मनलाई पनि भन्छन्, सुन्दर मन भएको भन्छन्। सुमन भनेको पुष्पलाई पनि भन्छन्, फुललाई पनि भन्छन्। यो अवसरमा त आकाशबाट पुष्पवृष्टि भएको बेलामा भगवान् श्रीकृष्णको प्राकट्य उत्सवको अवसरमा सुमनजीको यहाँ पदार्पण हुनु भनेको अत्यन्त महत्त्वपूर्ण कुरा छ। हामीलाई उहाँले चाहिँ स्वागत, उहाँलाई हामीले स्वागत गर्दछौँ। उहाँ यस अवसरमा आउनुभएको मलाई अत्यन्त खुसी लागेको छ र सुमनजीको कृपा दृष्टि यस यज्ञमा पनि हुनेछ, हामीहरू सबैमा पनि हुनेछ भन्ने मलाई लाग्दछ। भगवान् श्रीकृष्ण प्रकट हुनुभएको कसरी हो? भगवान् श्रीकृष्ण जसरी पूर्व दिशाबाट चाहिँ चन्द्रमा उदय हुन्छन्, पश्चिममा गएर चाहिँ उनी अस्ताएका हुन्छन्। वसुदेवको मनमा आउनुभएको भगवान् साकार श्रीकृष्ण और देवकीको मनमा पुगेर भगवान् श्रीकृष्ण प्रकट हुनुभएको हो। त्यस्तो किसिमको प्राकट्य उत्सव यहाँ हुँदैछ, बडा मङ्गलमय हुँदैछ। म धेरै समय लिन चाहन्न, यो आनन्दको रमाइलो म देख्न चाहन्छु। र यस प्रसङ्गलाई अहिले प्रमुख प्रवक्ता श्रीमद् भागवतका महातपस्वीजी धेरै कालसम्म वृन्दावनमा ब्रज भाषामा बोल्नुभएको हुनाले उहाँलाई मैले कठिनै देखेको छु अलिकति नेपाली भाषामा पुर्याउनका लागि। यस प्रसङ्गलाई उहाँले हिन्दीमै भनिदिए और सबैले बुझेका हुन्छन्। यहाँ हिन्दीमै त्यहाँनिर म प्रवचन गरिदिए रमाइलो हुन्छ र उहाँलाई पनि सहज हुन्छ। अहिले हिन्दी यहाँ नसम्झने कोही पनि छैन। साना केटीदेखि लिएर टेलिभिजन हेरेका र अलिकति हेरेका हुन्छन्, हिन्दी भाषा जानेको हुन्छन्। त्यो प्रसङ्गलाई ब्रज भाषामा नै भनिदिए म रमाइलो मान्नेछु। यिनी सबैका साथमा म आफ्नो वक्तव्यलाई यहीँ नै पुरा गर्छु। अब भगवान्को आनन्द लिन हामी तयार भएका छौँ। जय श्री राधे।
जय जय श्री राधे। हाँ जी, जय जय श्री राधे। अब लाला को जन्म भयो है, नेपाली र ब्रज मिल्छ पनि, जन्म भयो, जन्म भयो, लाला को जन्म भयो, सब खुश हैं, चारों तरफ से खूब रंगल मंगल बधाई देवे के ताई बहुत गोप गोपी सब पहुंच रहे हैं। अब आप लोग भी बहुत बहुत दूर से आए हैं बधाई के लिए। अब आज नंद बाबा के यहाँ आनंद ही आनंद चाह रहा है। अब इस आनंद में अब क्या होना चाहिए? नंद बाबा तो बड़े खुश हो गए, 9 लखा हार तुरंत सुनंदा को दे दिए। अब ही तो भयो नहीं, जनक कब होएगो बोल रहे थे, इतने में सुन लिए कि लाला को जन्म भयो, खुश हो गए। और उनने अपने भाभी को जा रहे, भाभी भाभी जल्दी जगो ना। बोले कहा है, सोने दो। अरे लाला को जन्म भयो, तुम कहाँ सो रही हो? तुरंत जग गई भाभी, यानी कि सुनंदा की माँ। अरे जल्दी जगो, बस लाला को जन्म भयो। अत्यंत प्रसन्नता, अत्यंत प्रसन्नता उनके हृदय में छा गए। अब तो महाराज चारों तरफ जय जयकार होने लगे और लाला के दर्शन करने के ताही और सब आ गए। और आए तो नंद बाबा के यहाँ जात कर्म आदि करके अब बधाई देने लग गए। अब कैसे कैसे बधाई देते हैं, आइए उस बधाई को हमारे यहाँ कलाकार बंधु है, भगवान कृष्ण प्रकट होते हैं, वो बधाई सुनिए।
रे रे आए कृष्ण बाला।
देखेर त्यो ओहो अहिले पनि पो दर्शन हुँदैछ भगवानको त, ल त्यो त थाहैको थिएन। अब भगवान त आउनुभयो, ल जय जय। अनि यसरी यमुनाजी अब वसुदेवजीले लिएर जानुभयो। अनि अरे ओ दुष्ट कंस, तू मुझे क्या मारेगा, तुझे मार्ने वाला तो पैदा हो चुका है। देवीको मुखबाट तँलाई मार्ने वाला त पैदा भइसकेको छ भनेपछि कंस पनि सोच्नु पर्यो। अब कंसलाई छोडिदिउँ यतै, अनि अब हामी चलौँ गोकुलमा। अनि गोकुलमा के हुन्छ अब?
प्रवचन गरिदिए रमाइलो हुन्छ र उहाँलाई पनि सहज हुन्छ। नसम्झने कोही पनि छैन। साना टेलिभिजन लिएर टेलिभिजन हेरिकन अलिकति हेरेका हुन्छन्। म आफ्नो वक्तव्यलाई यहीँ पुऱ्याउँछु। अब भगवानको आनन्द लिन हामी तयार भएका छौँ। जय।
पुग्यो हल्ला, ग्वालहरूले फाल्न थाले नुहाउने घिउको डल्ला। गोकुलको नगरमा जब पुग्यो हल्ला, गोकुलको नगरमा जब पुग्यो हल्ला, ग्वालहरूले फाल्न थाले नुहाउने घिउको डल्ला, ग्वालहरूले फाल्न थाले नुहाउने। कृष्णजीलाई हेर्न भनी देउता पनि आए, गन्धर्वले बाजा बजाई नाच्न गाउन थाले। कृष्णजीलाई हेर्न भनी देउता पनि आए।
हाँसिदियो।
नन्दको आनन्द भयो, नन्द आनन्द भयो, कन्हैया लाल की जय हो, गोपाल की जय।
बालकृष्ण भगवानको हाम्रा सामुन्ने साक्षात भगवान बालकृष्ण प्रकट हुनुभएको छ। हामी सबै बधाई दिन आएका हौ नि। हो। ल त्यसो भए सबैले एक स्वरमा बधाई दिउँ है त। नन्द बाबा बधाई हो, बधाई हो। यशोदा मैया बधाई हो, बधाई हो। नन्द के लाला की बधाई हो।
तो या तरीका से गोकुल में बड़ा आनंद आ रहा है, ऐसे शिवघाट में भी बड़ा आनंद आ रहा है। ये आनंद शिवघाट में आज ये ब्रज बन रहा है, वृंदावन बन गया है जी। बोलिए वृंदावन बिहारी लाल की, बाल कृष्ण लाल की, आज के आनंद की जय। जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे। ये आनंद कहाँ मिलेगा? कहीं दुनिया में नहीं है। ये अद्भुत आनंद में आप लोग डूब गए हैं, प्रेमा मग्न हो रहे हैं। इतना अद्भुत आनंद, और भगवान आते हैं तो ऐसे ही आनंद होता है। कल आप लोग गिरिराज पूजन का प्रसंग सुनेंगे, बाल कृष्ण के अनेक लीला सुन के गोवर्धन पूजा, जो साक्षात आप वहां पहुंच के ब्रज में गिरिराज जी के पूजन करते, वो लाभ आपको यहीं मिलेगा। इसलिए कल भी अपने समय पे आए और सुनेंगे। अब आइए हम ये माइक्रोफोन समिति वाले को अर्पण करें।
समादरणीय समस्त धर्मानुरागी भक्तवृन्द, एकैछिन हजुरहरू बसिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्दछौँ। हजुरहरू बसिदिनु भयो भने व्यवस्था बिग्रिँदैन, हजुरहरू उठ्नुभयो भने व्यवस्था मिलाउन अलिकति भक्तजनहरूलाई गाह्रो हुनेछ। तसर्थ एकैक्षण केही क्षण हामी धेरै समय पनि लिँदैनौँ। हजुरहरूलाई बधाई पनि प्राप्त हुनेछ।
तसर्थ बसिदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ। यहाँ केही दानदाताहरूको नामावली आएको छ, म धेरै समय पनि लिन्न, म वाचन गर्ने अनुमति मात्रै चाहन्छु। सबैजना आफ्नो आफ्नो स्थानमा बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सबैजना बसिदिनु भयो भने त्यही प्रसाद पनि बाँड्न हामी आउँछौँ। सबैजना बसिदिनु हुन म विनम्रतापूर्वक हार्दिक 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 अनुरोध गर्दछु। म केही दानदाताहरूको मलाई जुन प्राप्त भएको छ, जसको नाम प्राप्त भएको छैन, आएको छैन भनेदेखि अथवा छुटेको छ भने सचिवालयमा गएर सम्पर्क गर्नुहुन पनि म विशेष अनुरोध गर्दछु। विवेक श्रेष्ठ जन्मदिनको अवसरमा भरतपुर 4 गैँडा चौकबाट 1015। त्यस्तै प्रकारले भगवानको प्रसाद लिएर मात्रै आफ्नो स्थानमा जानुहोला। भगवान कृष्ण हजुरहरूकै अगाडि आइरहनु भएको छ, भगवानको दर्शन पनि गर्दै जानुहोला। भीम प्रसाद अधिकारी भरतपुर 15बाट 555, गोपाल प्रसाद भट्टराई भरतपुर 27 प्रसाद हाफबाट 21,155, यो त अघि पनि आइसकेको थियो। त्यस्तै प्रकारले आजको प्रसादको सौजन्य सिर्जना लम्साल भट्टराई भरतपुर 27बाट, जयदुर्गा आमासभा भरतपुर 4 शान्ति चोकबाट 5500, हरिप्रिया कणेल भरतपुर 4 शान्ति चोकबाट 1505, सीता थापा भरतपुर 4बाट 5055। अनलाइन आएको छ जनकबन्धु अर्याल भरतपुर 10बाट, अर्याल बन्धु समाजका अध्यक्ष पनि हुनुहुन्छ, 5155। धौलागिरी टोल विकास महिला समूह गैँडाकोट 2बाट 755, नारायणी पौडेल कालोसिद्धि 10 नवलपुरबाट 2100, अनन्त प्रसाद सुवेदी भरतपुर 16 1010, कमला सुवेदी भरतपुर 16 सम्झना टोलबाट 1010, रामप्रसाद नेउपाने भरतपुर 16 सम्झना टोलबाट 1110, अमित थापा पितृ सम्झनामा भरतपुर 16 1005, सुमिता गिरी भरतपुर 16 ब्रह्मपुर 1005, सिर्जना बानिया भरतपुर 2 क्षेत्रपुर 5205 अनलाइन पेमेन्ट भएको छ, अनलाइन दिनुभएको छ। गङ्गादेवी बानिया विजयनगर 16 5105, सत्यम पन्थी क्षेत्रपुर 2 2100, लीलाधर पन्थी गैँडाकोट 5000 गैँडाकोट 5बाट 2155, रत्नप्रसाद गौतम भरतपुर 10 नौरङ्गेबाट 2505, शोभाकर तिमिल्सिना ज्योतिनगर 26बाट 610, स्वर्गीय शिवराज उप्रेती भरतपुर 16 को सम्झनामा 2105, खिमलाल सुवेदी भरतपुर 16 5055, महेश कुमार श्रेष्ठ भरतपुर 3 555, रामप्रसाद पौडेल भरतपुर 5 5105, हरिहर भट्टराई गैँडाकोट 1 1015, बालिका देवी पौडेल भरतपुर गरिमा टोल 2100, गुप्तदान भनेर आएको छ 2005, ध्रुवराज बस्ताकोटी भरतपुर 1005, आत्मागिरी शिवम भरतपुर 4 शिवघाट 15,105, माधव नारायण पौडेल रामघाट मन्दिरबाट 1055, सम्झना टोल विकास एवं आमा समूह भरतपुर 16बाट 7555, रत्नकला गौतम भरतपुर 16 टिकलधाराबाट 1105, जगन्नाथ सापकोटा भरतपुर 4बाट नयाँ सम्झना टोलबाट 1005, पण्डित देवाकर भूषाल मेघौली धरमपुर बाट 1111, नन्दलाल खरेल फुर्ती चोकबाट 1055, चुम्बकला अर्याल भरतपुर 16बाट 1120, जानकी ढकाल गैँडाकोटबाट 2100, चन्द्रकला पौडेल भरतपुर 4बाट आनन्दपुरबाट।
जय
क्षमा गर्नुलाई यो रकम यहाँ लेख्न बिर्सिनु भएको रहेछ। त्यस्तै प्रकारले सचिवालयमा अलिकति त्रुटि हुन पुगेछ। रसिद नम्बर 341 र 342 गएर सचिवालयमा एकपटक सम्पर्क गरिदिनु पनि हामी हार्दिक अनुरोध गर्दछौँ। त्यस्तै प्रकारले हुनुहुन्छ हरिहर गौतम तनहु देवघाटबाट 1100, वासुदेव वास्तुला गोपेश्वर महादेव मन्दिर सङ्घ समिति 551, टोपादेवी वाग्ले गुप्तदान भनेर भन्नुभएको रहेछ 2500, नारायण सुवेदी गैँडाकोट 2 1005, प्रगति महिला समूह भरतपुर शीतल चोक 5555, स्वर्गीय कृष्ण घिमिरेको स्मृतिमा जयकाली घिमिरे गैँडाकोट 4 2555, गुप्तदान 1015, वेदप्रसाद गौडेल गैँडाकोट 2 1005, चन्द्रमणि चालिसे डन्डा कामसिटीबाट 1120, भवानी खत्री भरतपुर 4 शिवघाट 1010, शोभादेवी पौडेल लेबरनगर 5 2000, भरतपुर 27 चुडामणि नन्दी काफ्ले भरतपुर 27 पर्सडाप 2560, बोध कुमारी खनाल भरतपुर 27 धरमपुर 555, नयाँ सृजना टोल विकास नयाँ सृजना महिला समूह भरतपुर 4 10,005, नारायण कणेल भरतपुर 4 1010, लीलाधर कणेल भरतपुर 16बाट 550, माया पौडेल भरतपुर सम्झना टोलबाट 1050, पिता यदुनाथ सिंहगडा माता दिलकुमारी लगायत समस्त पितृहरूको स्मृतिमा यमनाथ सिंहगडा बेलचोकबाट 2110, गणेशचोक महिला समूह भरतपुर 4बाट 13,305, रामपुर शिवालय अध्यक्ष भरतपुर शिवालय टोल होला सायद अथवा आमा समूह हुन पनि सक्छ, उहाँको अध्यक्षद्वारा 2100, परशुराम पाण्डे भरतपुर 4बाट 1010, देवी पौडेल भरतपुर 16 1000, खडानन्द सुवेदी भरतपुर 16बाट 1555, कृष्णदास देवघाटबाट 5555, दामोदर चन्द्र गैँडाकोट 2बाट 5005, टिकाराम पौडेल भरतपुर 4 जगन्नाथ चोकबाट 5111, मोहन घिमिरे भरतपुर 16बाट 555, विष्णुमाया गौतम भरतपुर 16बाट 1020 रुपियाँ यहाँ लेखाउनु भएको रहेछ। एकपटक समस्त भक्तजनहरूको लागि जोरदार तालले सम्मान व्यक्त गरौँ। कसैको नाम छुटेको छ भने सचिवालयमा गएर सम्पर्क गर्नुहुन पनि म हार्दिक हार्दिक अनुरोध गर्दछु। समादरणीय भक्तवृन्दहरू, हजुरहरू एकैछिन अब धेरै हामी समय लिँदैनौँ। लगभग अब हामी 10 मिनटभित्र हामी लगभग प्रसाद बाँड्ने जमर्को गर्नेछौँ। अब भने ढिलो नगरिकन आज हामी सबैका जनप्रतिनिधि, आजका आस्थाका केन्द्र, आजका प्रमुख अतिथि बागमती प्रदेश प्रदेश सभा सांसद माननीय ईश्वर सापकोटा सुमनज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथि श्री माननीय ईश्वर सापकोटा सुमनज्यू।
धन्यवाद। कार्यक्रमका सञ्चालकज्यू, यस श्री राधाकृष्ण मन्दिर निर्माणार्थ श्रीमद्भागवत सप्ताह महायज्ञ कार्यक्रमका संयोजक इन्जिनियर नवराज भुयालज्यू, यो कार्यक्रमलाई धार्मिक आफ्नो प्रवचनद्वारा सबै धर्मावलम्बीहरू भक्तजनहरूलाई यसको आस्था विश्वास यसका सबै रीतिरिवाजका बारेमा आफ्नो प्रस्तुति गर्न आउनुभएका आदरणीय श्री भगवत शरण महाराजज्यू, यस्तै गरी भागवत शरण महाराजज्यू, यस्तै गरी श्री हरिशरण उपाध्यायज्यू र यो मन्दिरलाई 2026 सालमा यो स्थापना भयो र 2041 सालदेखि अनवरत रूपमा यसलाई आफ्नो कर्मथलो बनाएर काम गरिरहनुभएका लक्ष्मी शरण अर्यालज्यू र यहाँ सबै समस्त भक्तजनहरू यो आस्था धरोहरका साथ सबै यसमै आफ्नो उद्देश्य भविष्य देखेर अँगालेर हिँड्नुभएका सबै महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट, बागमती प्रदेश सरकारको तर्फबाट नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। अहिले नेपालमा एउटा राजनीतिक परिवर्तन सँगसँगै धर्मनिरपेक्षता भएको छ। यसले कसैलाई कुण्ठित बनाएको छ, कसैलाई उद्वेलित बनाएको छ र नेपाल विगतदेखि नै हिन्दू सनातनले नै नेतृत्व गरेको अवस्थाले गर्दा अहिले धर्मनिरपेक्षताका हिसाबले केही टीका टिप्पणीहरू उठेका छन्। सबैको आस्था, विचार, दृष्टिकोणका हिसाबले त्यसका व्याख्याहरू गर्ने गर्छन्, त्यो एकातिर छ। तर नेपालका रहेका सबै आमा दिदीबहिनीहरू, दाजुभाइहरू यसका जिनका हिसाबले धार्मिक रूपमा, सांस्कृतिक रूपमा सनातनसँग जोडिएका बहुमत र यसका पृष्ठभूमिहरू देखिन्छन्। आस्थाका हिसाबले अन्यतिर लक्षित गर्न खोजेको त होइन। हिजो यहाँका जीवन पार्जनको निमित्त हरेक धर्म मात्र होइन, उपचारका हिसाबले, शिक्षाका हिसाबले यहाँका हरेक मठ मन्दिर र विभिन्न साम्प्रदायिक क्षेत्रका हिसाबले यो हिन्दू सनातनलाई व्यवस्थित गर्न जरुरी छ। तर व्यवस्थित गर्नुको अवस्थामा आफ्नो मात्र सबै चिज ठिक छ भन्ने चिज रट्ने चिजलाई अन्त्य गर्न जरुरी छ। सबैको अस्तित्व सुधारेर अहिले पश्चिमाकी मुलुकहरूले जसले यो सनातनहरूलाई दुर्व्यवहार गर्ने अवस्थाका राज्यहरूले अहिले सनातनहरूलाई आत्मसात गरिरहेका छन्। हाम्रा वेदहरू, हाम्रा पुराणहरू, हाम्रा विभिन्न संस्कृतिहरूलाई उनीहरूले अन्वेषण गर्नेछन्, अन्वेषण गरिरहेका छन्, अध्ययन गरिरहेका छन्। त्यस कारणले गर्दा म सर्वप्रथम आफूलाई कर्मथलो बनाएर जुन वाचकको रूपमा आफूलाई स्थापित गरिरहनु भएको छ, यसलाई त्यही ढङ्गले कुनै विवेकरहित ढङ्गले विषयवस्तुहरू प्रस्तुत गरिदिनको निमित्तमा हार्दिक आग्रह गर्न चाहन्छु। अर्को कुरो रह्यो, यो मञ्चमा बोलाउँदै गर्दा आयोजकको पनि आफ्नो उद्देश्य राखेर बागमती प्रदेशलाई सम्झिनु भएको छ। सर्वप्रथम यो मन्दिरलाई व्यवस्थित गर्ने, आस्था र धरोहर र विचारलाई संस्थागत गर्ने, हाम्रा पुर्खाहरूले गरेका रीतिरिवाजलाई व्यवस्थित गर्ने, आउना नयाँ पुस्ता र जेनेरेसनहरूलाई त्यो हस्तान्तरण गर्ने जो अभियान चलाइरहनु भएको छ। मन्दिर निर्माण गर्नको निमित्त तपाईँहरूले सप्ताह महायज्ञ लगाइरहनु भएको छ। यो सन्दर्भमा म पहिला अध्यक्षसँग, कार्यक्रमको अध्यक्ष आदरणीय व्यक्तित्व इन्जिनियर नवराज फुयालसित म नजिक बसेँ। मलाई हिजो मात्र यो कार्यक्रमलाई निम्ता गर्नुभयो। मेरो सामाजिक सञ्जालमा उहाँहरूले सूचना पठाउनु भयो र टेलिफोनबाट सूचना पठाउनु भयो। म समय दिनेछु र आफ्ना धारणा र तपाईँहरूलाई केही सहयोग गर्नेछु भन्ने प्रतिबद्धता मैले फोनमा पनि गरेँ। म यो मात्र राख्न चाहन्छु, आज देश विलासिताका चिजहरू प्रयोग गर्ने, आफ्नो आत्मागत र वस्तुगत चिजलाई छोड्ने परिपाटीहरू छ, जो तपाईँका हजुरबुवा जीवाहरूले प्रयोग गरेका चिजहरूलाई अहिले छोड्ने चिज भएको छ। हामीले पुस्ता हस्तान्तरण गर्ने चिज, हाम्रो पुरानो पुस्ताले के गर्यो भन्ने चिज नयाँ पुस्तालाई थाहा छैन। जुन यो जागरण, यसको संरक्षण भनेको सनातनहरूले गर्ने गर्छन्। त्यस कारणले गर्दा यो चिजमा तपाईँले ढुक्क भएर दह्रोसँग आफ्नो ठाउँमा टेक्नको निमित्त म आग्रह गर्न चाहन्छु। जो तपाईँहरूले मन्दिर निर्माण गर्नको निमित्त अहिले 2026 सालमा स्थापना भएको यो संस्था आज 2081 सम्म आउँदा यो अवस्थामा दौडिरहेको छ। पक्कै पनि तपाईँहरू सबै आफआफ्नो क्षेत्रमा विज्ञ हुनुहुन्छ। सर्वप्रथम तपाईँहरू आस्था र धरोहरलाई राम्रोसित अँगाल्नु भएको छ भने पहिलो तपाईँहरूले भवन निर्माण समिति बनाउनको निमित्त म आग्रह गर्न चाहन्छु। उहाँहरूले भन्नुभयो यसको डिपिआर समथिङ 1.5 करोडको हाराहारीमा बनाउनु भएको छ भन्नुभएको छ। यो 4 नम्बर वडामा पर्छ। म अलिकति मुखले भनेर मात्र हुन्न, काम गर्न जरुरी छ। अहिले राम्रा कुरा र गुलिया कुरा गरेर ताली खाने तर काम नगर्ने प्रवृत्तिबाट देश अगाडि बढिरहेको छ। त्यसलाई खबरदार गर्दै काम गर्ने बाटोमा अगाडि बढ्नको निमित्त म तपाईँलाई आग्रह गर्न चाहन्छु। यो महायज्ञबाट जो तपाईँले प्रेरणा मिल्नेछ, तपाईँहरूको आस्था धरोहर भनेको छिरलेर अगाडि बढेर हुन्न, केन्द्रित हुन जरुरी छ, एक ढिक्का हुन जरुरी छ। त्यस कारणले गर्दा तपाईँले पहिलो मन्दिर निर्माणको निमित्त समिति बनाउनुहोस्। त्यो समितिबाट पहिलो तपाईँले काम वडाको तपाईँहरूले प्राविधिक इन्जिनियरहरूलाई सहयोग लिनुहोस्। अन्त तपाईँले खर्च गर्नु पर्दैन, सरकारी तलब खाएका इन्जिनियरहरू छन्, पहिलो त्यहाँ तपाईँहरूले भेरिफाई गर्नुहोस्। लास्टमा वडा नै जवाफदेही हुनेछ, वडालाई गर्नुहोस्। वडाबाट तपाईँहरूले महानगरमा गर्नुहोस्। जब अरू बेलामा हात फलाएर काम छैन, जब योजना बनाउने बेलामा, बजेट तर्जुमा गर्ने बेलामा तपाईँहरूले त्यो योजना लान जरुरी छ। अहिले बिना मौसम खेत रोप्ने बित्तिकै कचिया लिएर कोही जान्नौँ हामी, त्यहाँ पनि एउटा अवधि हुन्छ। मकै रोप्ने बित्तिकै हामी डोको लिएर भाँच्न जान्नौँ, त्यो पनि अवधि हुन्छ। त्यस कारणले गर्दा तपाईँले पहिलो कुरो शीत उभाएर घैदा भर्ने उद्देश्य त तपाईँहरूको छ, तर अहिले त्यो शीत भरेर उभाएर घैला भरेर मात्र यो सम्पन्न हुन्न। यो सरकारका बजेटहरू पनि यस्ता संस्थाहरूमा लगाउन जरुरी छ। त्यस कारणले गर्दा पहिलो कुरो तपाईँहरूले महानगरसँग पनि अपेक्षा गर्नुहोस्। त्यसमा गर्नुपर्ने सहयोग म तपाईँहरूलाई पूर्ण रूपमा गर्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। महानगरको तर्फबाट प्रदेश सरकारमा म आयोजकलाई र बन्ने समितिलाई के आग्रह गर्न चाहन्छु भने संस्कृति तथा पर्यटन मन्त्रालय बागमती प्रदेशको नाममा तपाईँहरूले एउटा निवेदन हाल्नुहोस्, इस्टिमेट हाल्नुहोस्। त्यो वैशाखको 15 गतेसम्म तपाईँहरूले मलाई फाइल बनाएर दिनुहोस्, तपाईँहरू दौडिनु पर्दैन। मलाई वैशाखको 15 गते कस्तो मन्दिरको तपाईँहरूको डिपिआर भएको छ र कति बजेट लाग्ने हो भन्ने इस्टिमेट गुरु योजना बनाएर तपाईँहरूले मलाई फाइल दिनुहोस्। आगामी 82 सालमा तपाईँहरूको मन फुक्ने र मन खुसी हुने ढङ्गबाट बागमती प्रदेश संस्कृति तथा पर्यटन मन्त्रालयबाट बजेट मेरो आफ्नै तर्फबाट तपाईँहरूलाई यो योजना सहभागी गराउने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। दोस्रो कुरो, जो तपाईँहरूले अहिले एउटा ढङ्गबाट यो यज्ञ लगाइरहनु भएको छ र यहाँ खटिरहनु भएको छ, अहिले हामीले अर्काले के भन्यो भन्दा पनि हामीले के गर्ने र हामीले गर्नुपर्छ भन्ने उद्घोषका साथ तपाईँहरू अगाडि बढ्नको निमित्त म आग्रह गर्न चाहन्छु। र अन्तमा यो अभियान जो तपाईँले चलाइरहनु भएको छ बागमती प्रदेशबाट गर्नुपर्ने र तपाईँहरूले बनाएका योजनाहरूमा आगामी 82 सालमा तपाईँहरूको त्यो काम सफल बनाउने म प्रतिबद्धता जाहेर गर्दै आयोजकले तपाईँहरूसँग भेटघाट गर्ने जो अवसर मिलाइदिनु भएको छ सबै सबै आयोजकलाई र यहाँ आफ्नो बाहिरबाट नवलपरासीबाट अन्य मुलुकबाट पनि आएर आफ्नो जो प्रवचनहरू दिनुभएको छ, यो हाम्रो पुँजी हो, यो महानगर, यो वडाको पुँजी हो र यसलाई संरक्षण गर्ने पहिलो दायित्व तपाईँ हाम्रो हो। त्यस कारणले गर्दा यसलाई ठिक ढङ्गले सबैले ग्रहण गरौँ र यो अभियान हामीले यहाँ मात्र होइन, हाम्रा अरू शाखाहरूमा पनि बढाउनुपर्छ। र अहिले विकृतिहरू, कुसंस्कारहरू, कुसंस्कृतिहरू पैदा भइरहेको छ, त्यसलाई चिर्ने भनेको सनातनले नै हो। यो अभियानमा तपाईँहरू लाग्नको निमित्त म आग्रह गर्दै तपाईँहरूसँग सधैँ सदैव हातेमालो गर्ने, दुःख सुखमा साथ दिने र तपाईँहरू सँगसँगै हिँड्ने प्रतिबद्धताका साथ आगामी तपाईँहरूले लिएर आउनुभएका कार्यक्रमहरूमा बागमती प्रदेश र मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि केही गर्ने प्रतिबद्धताका साथ मलाई आज बोलाएर तपाईँहरूसँग साक्षात्कार गर्ने भूमिका निर्वाह गर्नुभएका सबैमा म आभार र धन्यवाद व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार, अभिवादन।
धेरै धेरै धन्यवाद, आभार प्रकट गर्न चाहन्छौँ। आजका प्रमुख अतिथि बागमती प्रदेश प्रदेश सभा सांसद माननीय ईश्वर सापकोटा सुमनज्यू, उहाँले आफ्ना निकै नै सारगर्भित भनाइलाई यहाँ राखेर हामीलाई छोड्नु भएको छ। अझ म त के भन्न चाहन्छु भने विशेष गरिकन अहिले यो मन्दिरको तदर्थ समितिको अध्यक्षको हैसियतले मैले बोक्नुपर्ने जुन भारी थियो त्यो भारी त लगभग लगभग 90% उहाँले बोकिदिनु भएकोमा म व्यक्तिगत र त्यस्तै प्रकारले हाम्रो यो तदर्थ समितिको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले निकै नै सारगर्भित भनाइ राखिदिनु भएकोमा, त्यस्तै प्रकारले उहाँले आफूले जुन वचनबद्ध दिनुभएको छ सहयोगको लागि त्यसलाई पनि धेरै धेरै साधुवाद। अब पनि हामीसँग धेरै पनि समय छैन, अब भने ढिलो नगरिकन आजका प्रमुख अतिथि बागमती प्रदेश प्रदेशसभा सांसद माननीय ईश्वर सापकोटा सुमनज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन परम पूज्य महाराजजीलाई म अनुरोध गर्दछु। प्रतीक गैँडाकोट, प्रतीक वृन्दावन गैँडाकोटका पीठाधीश्वर परम पूज्य महाराजजीको हस्त कमलबाट बाहुलीबाट आजका प्रमुख अतिथिज्यूलाई मायाको चिनो समर्पण गरिदिन म हार्दिक अनुरोध गर्दछु। एकपल्ट जोरदार तालीले सम्मान व्यक्त गरौँ। समादरणीय भक्तवृन्दहरू, अब हामीसँग धेरै समय छैन, आउनुहोस् हामी केही क्षण थोरै अब भगवानको नन्द महोत्सवमा आनन्द लिनेछौँ। तत्पश्चात आरती गरेर मात्रै हामी आफ्नो गृहतर्फ अथवा कार्यक्रमतर्फ प्रस्थान गर्न पनि चाहन्छौँ। समादरणीय भक्तवृन्दहरू, यहाँ एउटा सूचना प्राप्त भएको छ। रसिद नम्बर 341 र 342 ले सचिवालयमा एकपटक सम्पर्क गरिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्दछौँ। त्यहाँ अलिकति यो नाम लेख्ने क्रममा अलिकति गडबडी भएको रहेछ, तसर्थ रसिद नम्बर 341 र 42 ले सम्पर्क गर्नुहोला। अब भने यो समय हाम्रा कलाकार मित्रहरूलाई भजनका निमित्त त्यस्तै प्रकारले नन्द महोत्सवमा आनन्द बनाइदिनु हुन त हार्दिक अनुरोध गर्दछु।
केही क्षण नन्द उत्सवलाई मनाऊ, यहाँहरूसँग उठेर नन्द उत्सवमा आनन्द लिनुहोला। भक्तवत्सल भगवानको यहाँहरू सबैजना उठेर जहाँ हुनुहुन्छ अगाडि आउनुहोला। हामी केही क्षण नन्द उत्सवको दिव्य आनन्द लिनेछौँ। हे नन्द घर आनन्द भयो,
सबैजना उठ्न मिल्छ अब है, उठौँ।
नन्द घर आनन्द भयो,
जय कन्हैया लाल की,
जय कन्हैया लाल की
जय यशोदा लाल की,
जय कन्हैया लाल की।
जय यशोदा लाल की,
हे नन्द के आनन्द भयो,
जय हो नंदलाल की,
हे नन्द घर आनन्द भयो,
जय कन्हैया लाल की।
गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो।
गोकुल आयो, गोविन्द गोकुल
आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो। खै त सबैको हात माथि सबैले नन्दकी लालाको। कौनको दिए हात्ती घोडा, कौनको दिए पालकी,
कौनको दिए हात्ती घोडा, कौनको दिए पालकी,
कौनको दिए हात्ती घोडा, कौनको दिए पालकी,
कौनको दिए हात्ती घोडा, कौनको दिए पालकी।
छोरनको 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 हात्ती घोडा बुढनको पालकी, छोरनको हात्ती घोडा बुढनको पालकी। गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो। हे नन्द घर आनन्द भयो,
नन्द के आनन्द भयो, ब्रज में आनन्द भयो,
जय कन्हैया लाल की,
ब्रज में आनन्द भयो,
जय कन्हैया लाल की,
नन्द के आनन्द भयो,
जय कन्हैया लाल की, जय कन्हैया लाल की,
ब्रज में आनन्द भयो, आनन्द भयो, जय कन्हैया लाल की,
जय
नन्द के आनन्द भयो,
जय कन्हैया लाल की,
ब्रज में आनन्द भयो,
जय कन्हैया लाल की। गोकुल आयो, गोविन्द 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 गोकुल।
भक्तवत्सल भगवानको समादरणीय सम्पूर्ण भक्तवृन्दहरू, हामी सबैका आस्थाका केन्द्र आजका प्रमुख अतिथि बागमती प्रदेश प्रदेशसभा सांसद माननीय सुमन सापकोटाज्यू हामीबाट बिदा हुँदै हुनुहुन्छ। एकपल्ट जोरदार तालीले उहाँलाई बिदाई गरौँ। समादरणीय भक्तवृन्द, अब भने हामी फेरि पनि थोरै समय सम्मान पत्र वितरणका लागि अगाडि बढ्नेछौँ। पुनः हामी भजन त्यसै प्रकारले आरतीमा हामी अगाडि बढ्नेछौँ।
अरे गोविन्द भगवान की जय हो। एकपल्ट सबैले भनौँ भक्तवत्सल भगवानको, नन्द की लालाको। अरे दिन रमाइलो आज रातै रमाइलो, हो कि होइन? रमाइलो भएको छ कि छैन? खै त बोल्नु भएको है। जो नाच्नुहुन्छ उहाँले पाउनुहुन्छ प्रसाद उहाँको हातको। सबैले प्रेमले भनौँ राधे राधे। दिन रमाइलो आज रातै रमाइलो, दिन रमाइलो आज रातै रमाइलो, कृष्णजीको जन्म हुँदा जगत रमाइलो, कृष्णजीको जन्म हुँदा जगत रमाइलो। दिन रमाइलो आज रातै रमाइलो, दिन रमाइलो आज रातै रमाइलो, कृष्णजीको जन्म हुँदा जगत रमाइलो, कृष्णजीको जन्म हुँदा जगत रमाइलो। कृष्ण कन्हैयालालको दही खाने हो हामी मक्खन खाने हो, दही खाने हो हामी मक्खन खाने हो, हामी पनि कृष्णसँगै गोकुल जाने हो, हामी पनि कृष्णसँगै गोकुल जाने हो। दही खाने हो हामी मक्खन खाने हो, दही खाने हो हामी मक्खन खाने हो, हामी पनि कृष्णसँगै गोकुल जाने हो, हामी पनि कृष्णसँगै गोकुल जाने हो। जाने कि शिवघाटमा आए कृष्णजी, चितवनको शिवघाटमा आए कृष्णजी, आए कृष्णजी आज आए कृष्णजी, आए कृष्णजी आज आए कृष्णजी, चितवनको शिवघाटमा आए कृष्णजी, चितवनको शिवघाटमा आए कृष्णजी। जय राधे। दिन रमाइलो आज रातै रमाइलो, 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 कृष्णजीको जन्म हुँदा जगत रमाइलो, कृष्णजीको जन्म हुँदा जगत रमाइलो, दिन रमाइलो आज रातै रमाइलो, दिन रमाइलो आज रातै रमाइलो, कृष्णजीको जन्म हुँदा जगत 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 रमाइलो।
भक्तवत्सल भगवानको, आनन्द कन्द भगवानको। अब भने हामी सम्मान पत्रतर्फ चढिएका छौँ, त्यसपछि हामी आरती गर्नेछौँ। हाम्रा सम्पूर्ण गुरुवर्गहरूलाई यो सम्मान पत्रको तयारी गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै प्रकारले निम्बार्क संस्कृत महाविद्यालयका पूर्व प्राचार्य व्याकरण वेदान्ताचार्य प्रतीक वृन्दावन गैँडाकोट राधाकृष्ण मन्दिरका पीठाधीश परम पूज्य महाराजलाई आजको यो कार्यक्रममा सम्मान पत्र वितरण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। नवलपुर गैँडाकोट 1 जगजुवा टुकुमाया सिगदेल 5000 रुपैयाँ यहाँ आएर आफ्नो सम्मान पत्र महाराजजीको हातबाट लिनुहुन हार्दिक अनुरोध गर्दछौँ। चितवन भरतपुर 17 बनगाई विष्णु गौतमज्यू 5055 सम्मान ग्रहण गर्नको निम्ति आइदिनु होला। त्यस्तै प्रकारले रूपन्देही सिद्धार्थ नगरपालिका 8 जीवलाल कमला खनाल 5155 सम्मान ग्रहण गर्न आइदिनु होला। चितवन भरतपुर 4 नयाँ सिर्जना टोल विकास महिला समूह 10,005 आएर सम्मान पत्र ग्रहण गर्नुहोला। चितवन भरतपुर 4 सीता थापा 5055 आएर सम्मान लिनुहोला। स्याङ्जा बहरे धनकुमारी ढकाल 5155 आएर सम्मान लिनुहोला। चितवन भरतपुर 16 शिवघाट सीतागिरी 8555, धनकुमारीको स्थानमा टिकाराम ढकाल छोरा टिकाराम ढकाल आइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। सीतागिरी 8555। भरतपुर 3 बेलराम गौतम 5105। सावित्री रेग्मी नारायणघाट 3 11025। चितवन भरतपुर 4 जानकी महिला समूह 6125।
8 हेमलाल बराल 5555। भक्तपुरबाट लक्ष्मण शरण 15,115। भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको समादरणीय भक्तवृन्दहरू, शिवघाट 4 स्थित राधाकृष्ण मन्दिरको जीर्णोद्धार एवं सर्वाङ्गीण विकास हेतु आयोजन भइरहेको श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञको निमन्त्रणलाई स्वीकार गरेर हामी बीचमा देवघाट धामबाट दामोदरानन्द महाराजजीको आगमन भएको छ। परम पूज्य श्री अखण्डानन्द सरस्वती महाराजजीका उहाँ कृपा पात्र पनि भइबक्सिन्छ। उहाँलाई यस मञ्चमा आज विशिष्ट अतिथिको आसन ग्रहण गर्नको निमित्त हार्दिक अनुरोध गर्दछौँ। स्वामी श्री दामोदरानन्द सरस्वतीजी महाराज। त्यस्तै प्रकारले श्रीमद्भागवत सप्ताह ज्ञानमायाको निमन्त्रणलाई स्वीकार गर्दै गौरक्षक योगी सोमनाथजीको पनि आगमन भएको छ। उहाँलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गर्नुहुन हार्दिक अनुरोध गर्दछौँ। लक्ष्मण शरण भक्तपुर 15,115। त्यस्तै प्रकारले नवलपुर गणाकोट 1 विकास चोक रोमराज अर्याल 5005 रुपियाँ उहाँलाई पनि आएर सम्मान लिनुहुन हार्दिक अनुरोध गर्दछौँ। रोमराज अर्याल। काठमाडौँ बसन्तराज श्यामा मञ्जरी नेउपाने 5005 आएर सम्मान लिनुहोला। वेद कुमारी भूषाल सिद्धार्थ नगरपालिका 8 6100। बसन्तराज श्यामा मञ्जरी नेउपाने। चितवन भरतपुर 5 रामघाट रामेश्वर शान्ति महिला समूह 5005। चितवन भरतपुर 4 गैँडा चोक, गैँडा चोक महिला समूह 13,305 उहाँलाई पनि आएर सम्मान ग्रहण गर्नु हार्दिक अनुरोध गर्दछौँ। गैँडा चोक महिला समूहको कोही प्रतिनिधि हुनुहुन्छ भने यहाँ आएर सम्मान लिइदिनु होला।
त्यस्तै प्रकारले हुनुहुन्छ। त्यस्तै प्रकारले काठमाडौँबाट राधाचरण आचार्य 5500 उहाँ पनि आएर सम्मान ग्रहण गरिदिनु होला। त्यस्तै प्रकारले चितवन भरतपुर 15 विक्रम पाण्डे 5100 रुपैयाँ आएर सम्मान ग्रहण गर्नुहोला। अनन्त शरण वृन्दा मञ्जरी तनहुँ देवघाटबाट 10,100 रुपैयाँ। अनन्त शरण वृन्दा मञ्जरी भूषाल 10,100 रुपैयाँ जोरदार तालीले सम्मान आएर सम्मान पत्र ग्रहण गरिदिनु होला। चितवन भरतपुर 16 शिवघाट रामहरि थापा 5100। त्यस्तै प्रकारले चितवन भरतपुर 16 गरिमा टोल प्रेमनाथ सुवेदी 5101। चितवन भरतपुर 4 शिवघाट। चितवन भरतपुर 4 दुर्गा चोक दुर्गा महिला समाज 6505 आएर सम्मान पत्र ग्रहण गरिदिनु होला। चितवन भरतपुर 2 हरि महाकाली ढकाल 5010 आएर सम्मान पत्र लिनुहोला। चितवन भरतपुर 4 शिवघाटबाट कमला अर्याल आत्रेय 26,126 आएर सम्मान पत्र ग्रहण गरिदिनु पनि हार्दिक अनुरोध गर्दछौँ। चितवन भरतपुर 11 मुक्तिनगर हुमकुमारी पौडेल 25,555 रुपैयाँ। हुमकुमारी पौडेल 25,555 आएर सम्मान पत्र ग्रहण गरिदिनु होला। चितवन भरतपुर 27 पटना शिवालय महिला बचत समूह 10,315 उहाँका कोही प्रतिनिधि हुनुहुन्छ भने आएर सम्मान ग्रहण गरिदिनु होला। काठमाडौँबाट किशोरी कृष्ण शरण 15,115 रुपैयाँ आएर सम्मान पत्र ग्रहण गरिदिनु होला। चितवन भरतपुर मङ्गलपुरबाट भवानी शङ्कर सापकोटा 5,305 रुपैयाँ आएर सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै प्रकारले चितवन भरतपुर 4 लक्ष्मीपुरबाट रामचन्द्र महिला कृषक समूह रामेश्वर पनि हुनसक्छ यो। 10,505 रुपियाँ। त्यहाँका कोही प्रतिनिधि हुनुहुन्छ भने आएर सम्मान ग्रहण गर्नुहुन हार्दिक अनुरोध गर्दछौँ। चितवन भरतपुर शीतल चोक प्रगति महिला समूह 5,505 रुपियाँ, उहाँ पनि आएर सम्मान पत्र ग्रहण गर्नुहुन हार्दिक अनुरोध गर्दछौँ। चितवन भरतपुर 4 जगन्नाथ चोक टिकाराम पौडेल 5,101 रुपियाँ आएर सम्मान पत्र ग्रहण गरिदिनु होला। नवलपुर गणाकोट 2 शिवप्रसाद सापकोटा 5,555। तनहुँ देवघाट कृष्णदास 5,555। चितवन भरतपुर 27 पर्सडा गोपाल प्रसाद भट्टराई 21,155। चितवन भरतपुर 15 आनन्द चोक एकता आमा समूह 5,110 आएर सम्मान लिनुहोला। चितवन भरतपुर 4 लक्ष्मीपुर मोहनमणि चन्द्रावती ढकाल 25,000 एकपटक जोरदार ताली सम्मान आएर सम्मान पत्र ग्रहण गरिदिनु होला मोहनमणि चन्द्रावती ढकाल। त्यस्तै प्रकारले चितवन भरतपुर 4 शिवघाट लक्ष्मी शरण अर्याल 1,01,111 रुपियाँ प्रदान गर्नुभएको छ। एकपटक जोरदार ताली सम्मान व्यक्त गरौँ। 2044 सालदेखि यस मन्दिरमा संरक्षक त्यस्तै प्रकारले पुजारीको रूपमा पनि काम पुजारीको सेवा गर्दै आउनुभएको भगवानको अनन्य भक्त लक्ष्मी शरण अर्याल आमाको र बुवाको नाममा 1,01,111 एकपटक जोरदार ताली सम्मान।
जय हो,
आमा कमला अर्याल जहाँ कहीँ पनि हुनुहुन्छ शीघ्रातिशीघ्र यहाँ आइदिनु होला। यो त्यस्तै प्रकारले हुनुहुन्छ चितवन भरतपुर 4 आनन्द चोकबाट पण्डित खिमराज कृष्णशरण सापकोटा 1,01,111 सम्मान व्यक्त गरौँ। उहाँले योभन्दा पहिला पनि मन्दिर बनाउनलाई निकै ठुलो सहयोग गर्नुभएको भएको थियो। अहिलेको यो जीर्णोद्धार एवं सर्वाङ्गीण विकासको लागि पनि 1,01,111 प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरौँ। उहाँका छोरा वैकुण्ठज्यू पनि यहाँ आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। पण्डित खिमराज कृष्ण शरण सापकोटा, त्यस्तै प्रकारले वैकुण्ठ सापकोटाज्यू।
सम्झना टोल विकास संस्था, सम्झना टोल विकास एवं आमा समूह 7555।
हजुर,
भरतपुर 16 सम्झना टोल विकास एवं आमा समूह 7555। एकपटक जोरदार तालीले सम्मान व्यक्त गरौँ। चितवन भरतपुर 27 पर्सा ढापबाट सुब्बाकान्त लक्ष्मी भट्टराई 21,151 रुपियाँ जोरदार तालीले सम्मान यहाँ आएर सम्मान पत्र ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। सुब्बाकान्त लक्ष्मी भट्टराई। नवलपुर गैँडाकोट 2 गोपेश्वर महादेव मन्दिर 5155 यहाँ आएर आफ्नो सम्मान लिइदिनु होला। केशव शरण अर्यालज्यू, केशव शरण अर्यालज्यू जहाँ कहीँ पनि हुनुहुन्छ, सहवाचकज्यू, मेरो यदि आवाजलाई सुनिरहनु भएको छ भने शीघ्रातिशीघ्र यो मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। चितवन भरतपुर 4 गैँडा चोक चन्द्रकान्त गौतम 21,105 आएर सम्मान पत्र ग्रहण गरिदिनु होला। चितवन भरतपुर 15 आनन्दपुर आनन्द गर्गेश्वर टोल विकास संस्था 5105 आएर सम्मान पत्र ग्रहण गरिदिनु होला। ल, चितवन भरतपुर 27 पर्सा ढाप सर्वेश्वरी भट्टराई 5555 आएर सम्मान पत्र ग्रहण गरिदिनु होला, हार्दिक अनुरोध गर्दछौँ। त्यस्तै प्रकारले यस मन्दिरका संरक्षक पण्डित श्री लक्ष्मीचरण अर्यालज्यूका ज्येष्ठ सुपुत्र श्री केशव शरण अर्याल अखिलेशज्यूलाई पनि हामी सम्मान गर्दैछौँ। महाराजजीको हस्तकमलबाट सम्मान लिइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। सर्वेश्वरी चितवन भरतपुर 16 मोहनपुर तारादेवी अधिकारी 11,555। उहाँ अथवा उहाँका प्रतिनिधि कोही हुनुहुन्छ भने यहाँ आएर सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। त्यस्तै प्रकारले कसैको यदि छुटेको छ भने सचिवालयमा गएर सम्पर्क गरिदिनु हुन पनि म हार्दिक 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 अनुरोध गर्दछु। तारादेवी सर्वेश्वरी भट्टराई चितवन प्रचडा 5555 सर्वेश्वरी भट्टराई। नवलपुर गैँडाकोट 5 लीलाधर पन्थी 2155। आउँदै होला। रत्नप्रसाद गौतम 2505। राम मन्दिर महिला कृषक समूह सूर्यकुमारी पौडेल 1155। सिमलाल सुवेदी, खिमलाल पनि हुनसक्छ, 5055 चितवन भरतपुर 16। टोपादेवी वाग्ले 2500। पूर्णकुमारी अधिकारी 3115। प्रेमबहादुर भुजेल भरतपुर 4 2155। अन्नपूर्ण महिला समूह 3400। चितवन भरतपुर 4 लक्ष्मीपुर मिठु थापा 2105। चितवन भरतपुर 4 लक्ष्मीपुर राम मन्दिर महिला कृषक समूह, उहाँ एकपटक सचिवालयमा सम्पर्क गर्नुहुन पनि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै प्रकारले कमला अर्याल आत्रेय, त्यस्तै प्रकारले ऋतु चालिसे अर्याल, जहाँ कहीँ पनि हुन्छ यहाँ आएर महाराजजीको हातबाट सम्मान लिनुहुन हार्दिक अनुरोध गर्दछु। सम्मान पत्र लिनुहोला, महाराजजीबाट आशीर्वाद पनि लिनुहुन हार्दिक अनुरोध गर्दछौँ। अब जो कोही पनि छुट्नु भएको छ सचिवालयमा गएर सम्पर्क गर्नुहोला। पुनः हामी साँझ अथवा भोलि हामी फेरि वाचन गर्नेछौँ। अहिले पनि हामी आरतीतर्फ अगाडि बढ्नेछौँ। जय जय श्री राधेश्याम।
जय श्री राधे। आरतीका लागि सबै उभिनु होला, हात धुनुपर्छ नि, हिजो प्रसाद खाएको हातले आरती छुनु हुँदैन, हात धोएर आउनु होला आरती गर्नलाई। बडा सौभाग्य छ भगवानको जन्म भएको दिन आज आरती गर्नुहोला। ल आरतीका लागि त्यहाँ पानी कता छ, हात धोएर सामनेमा पानीको व्यवस्था छ, सबै उपस्थित हुनुहोला हात धोएर। ल पण्डितजी महाराज कता कता हुनुहुन्छ, आरती जोडौँ है, सल्काउँ है। दुईटा छन्, सबै आउनु होला आरतीका लागि। पछाडिबाट भक्तहरू आउनुहोस्, माताहरू हात धोइ धोइकन आउनुपर्छ, जुठो हातले आरती गर्न चाहिँ हुँदैन नि। हरि ओम चन्द्रमा मनसो जात साक्षो सूर्यो अजायत श्रोत्राय
सूर्य अजायत प्राणसमुखादग्निर्जायत।
हरि ओम।
कृष्ण मुरारी तिम्रो आरती गावो, कृष्ण मुरारी तिम्रो
आरती
आरती गाउँ हामी प्रभुलाई रिझाउँ, आरती गाउँ हामी
प्रभुलाई
दुःख जीवनका साथ तिमी हौ,
सुख दुःख जीवनका साथ तिमी हौ।
कृष्ण मुरारी आरती गाओ,
कृष्ण कन्हैया तिम्रो आरती गाओ।
शिरमा प्रभुको मुकुट सुहाउने,
शिरमा प्रभुको मुकुट सुहाउने,
प्यारो बंसी मेरो मन रुवाउने,
प्यारो बंसी मेरो मन रुवाउने,
कृष्ण मुरारी आरती गाओ। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे।
हरि ओम माधवेन शीतलीकरणं पुष्पे देवादिवन्दनम् आयु आरोग्यार्थे आत्मादिवन्दनं पात्रमध्ये स्थितं तोयं भ्रामितं केशवोपरि अङ्गलग्नं मनुष्याणां ब्रह्महत्या व्यपोहतो। हरि ओम। कान्ति सीतामृषति निन्दित शारदेन्दु यत्रैकतो विलसितामसितां न शोभां वृन्दावने कृतया मनगङ्गसङ्गं राधा मुकुन्दयुगलं तदहं नमामि। राधा करावजितपल्लववल्लरीके राधा विहार विलसन् मधुरस्थलीके राधा यसो मुखरमत्तखगावलीके राधा विहार विपिने रमतां मनो मे। राधा साध्यं साधनं यस्य राधा मन्त्रो राधा मन्त्रदात्री च राधा सर्वं राधा जीवनं यस्य राधा राधा वाचिकं तस्य शेषं। हरिः ओम। जस्नेन जस्मयजन्त देवास्तानि धर्माणि प्रथमान्नासन्नः देवनाकं महिमानः सचन्त तत्र पूर्वे साध्याः सन्ति देवाः। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर। ध्रुवस्व मन्त्रपुष्पाञ्जलिं समर्पयामि श्री प्राणपुरुषोत्तमाय नमः। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या
द्रविणं त्वमेव त्वमेव सर्वं मम देव देव। सबैले प्रणाम गर्नु। अपराध सहस्रभाजनं पतितं देव भवार्णवोदरे अगतिं शरणागतं हरे कृपया केवलमात्मसात् कुरु। न धर्मनिष्ठोऽस्मि न चात्मवेदी न भक्तिमास्ताचरणारविन्दे अकिञ्चनो नान्यगति शरण्यं तत्पादमूलं शरणं प्रपद्ये। आरती लिनु सबैले। पापोऽहं पापकर्माहं पापात्मा पापसम्भव त्राहि मां पुण्डरीकाक्ष सर्वपापहरो हरि। भन्न सिद्धिविनायक गणपति भगवानको, राधा सर्वेश्वर भगवानको, राधा रानीको, युगल सरकारको, श्री वृन्दावन बिहारी लालको, श्री बांके बिहारी लालको, राधा वल्लभ लालको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, देवघाट धामको, शिवघाट धामको, श्रीमद्भागवत महापुराणको, नन्द के लालाको, नन्द महामहोत्सवको, सद्गुरुदेव भगवानको, भक्त र भगवानको आजको आनन्दको जय जय श्री राधे, जय जय श्री राधे, जय श्री
हरे मत्समापातकी नास्ति भूमौ तथा त्वत्समो नास्ति पापापहारी। इति तो समत्वा जगन्नाथ देव यथेच्छा भवेत्ते तथा त्वं कुरु। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण कृष्ण राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण राधे राधे, श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे